त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तिममा आफूलाई त्यागेका नेताबाटै माधव कुमार नेपाललाई चुनौती। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा माधव कुमार नेपाल चयन। यदि माधव कुमार नेपाललाई साथ नदिए गठबन्धनले मुख्यमन्त्रीबाट अष्टलक्ष्मी शाक्य र भीम आचार्यलाई तत्कालै हटाउने। टोपबहादुर रायमाझी भन्छन्, देउवा सरकार असंवैधानिक छ, एमाले छाड्नेले पछि पछुताउनु पर्छ। एकाएक माधव कुमार नेपाल 6 मन्त्रालय सहित सरकारमा सहभागी, देउवाले दिए यति ठुलो जिम्मेवारी। एकीकृत समाजवादीका नेताहरू भन्छन्, देउवाले ज्योतिषलाई हात हेराएपछि मात्रै मन्त्री परिषद विस्तार गर्नुहुन्छ। अध्यक्ष हुँदै प्रधानमन्त्री बन्न माधव कुमार नेपालले पार्टी फुटाएको नेकपा एमाले भित्रको आरोप। झलनाथ खनाललाई उपचार खर्च दिएको 31 लाख फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। कुनै पनि पार्टीसँग एकता नगर्ने माधव कुमार नेपालको घोषणा, वैदेशिक हस्तक्षेप अस्वीकार रहेको भनाई। र प्रधानमन्त्री देउवा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालबीच छलफल, भोलि मन्त्री परिषद विस्तार गर्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता विमल प्रसाद पोखरेलले खनाललाई सरकारले गैरकानुनी रूपमा उपचार खर्च दिएको दावी गर्दै आइतबार सर्वोच्चमा रिट दायर गरेका छन्। रिटमा उनले खनाललाई उपचार खर्च दिने निर्णय कार्यान्वयन नगर्न र कार्यान्वयन भइसकेको भए पनि उक्त पैसा फिर्ता हुने गरी आदेश जारी हुनुपर्ने माग दावी गरेका छन्। उच्च पदस्थ व्यक्तिलाई सरकारले उपचार खर्च दिएर राज्यको ढुकुटीको चरम दुरुपयोग भएको रिटमा उल्लेख गरिएको छ। उच्च राजनीतिक पदमा रहिसकेका रामवरण यादव, परमानन्द झा, लोकेन्द्र बहादुर चन्द, केपी शर्मा ओली, गोविन्दराज जोशी, देवेन्द्रराज कडेल, महेन्द्र राय यादव, सुजिता कोइराला, नारायण काजी श्रेष्ठ लगायतले विदेशमा उपचार गर्ने भनेर राज्य कोषबाट करोडौँ रकम लिएको र जनताको कर दुरुपयोग भएको पनि अधिवक्ता पोखरेलको रिटमा दावी गरिएको छ। जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा विदेशमा लाग्ने उपचार खर्च नेपाल सरकारले नबेहोर्ने उल्लेख भए पनि सरकारले विभिन्न व्यक्तिलाई विदेशमा उपचार गराएको खर्च दिने क्रम नरोकिएको भन्दै यो रोक्न अन्तरिम आदेश जारी हुनुपर्ने रिटमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री खनाल भारतको एपोलो अस्पतालमा मृगौला सम्बन्धी रोगको उपचार गराइरहेका छन्। सरकारले 7 असारमा खनालको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालय मार्फत अर्थ मन्त्रालयले खनालको उपचार खर्चका लागि 31 लाख रुपियाँ निकासा गरिसकेको जनाइएको छ। दर्शकबिन, त्यसैगरी सत्ता गठबन्धनले नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री भएकाहरूलाई पदबाट हटाउने भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य र प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यलाई पदबाट हटाउने गठबन्धनका नेताहरूले बताएका छन्। एमालेबाट छुट्टिएर नयाँ दल नेकपा एकीकृत समाजवादी बनाएका नेता माधव कुमार नेपाललाई साथ नदिएका उनीहरूलाई पदबाट हटाउने गठबन्धनको तयारी रहेको छ। एमाले विभाजन हुँदा शाक्य र आचार्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका थिए। नेपाल समूहमा रहेर एमालेमा सङ्घर्ष गरेका दोस्रो तहका नेताहरूले ओलीलाई साथ दिएपछि नेपाल उनीहरूसँग रुष्ट बनेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद विरोध खतिवड़ाले एकीकृत समाजवादीमा नआए शाक्य र आचार्यलाई गठबन्धनले हटाउने जानकारी दिएका छन्। गठबन्धनमा सामेल भए मात्रै शाक्य र आचार्यको कुर्सी र पद जोगिने भएको छ। दल विभाजन भएपछि स्वाभाविकले गठबन्धनकै मुख्यमन्त्री बनाउने प्रयत्न हुनु स्वाभाविक हो। अहिले बन्नुभएका मुख्यमन्त्रीहरू एकीकृत समाजवादीमा बस्नुभयो भने गठबन्धनले त्यही अनुसार स्वच्छ नभए गठबन्धनले आफ्ना मुख्यमन्त्री ल्याउन प्रयत्न गर्नेछ। एमाले विभाजन आएसँगै ओली निकट नेताहरू मुख्यमन्त्रीबाट हट्नु परेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पहिले राजीनामा दिएका थिए भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पद जोगाउन हरसम्भव प्रयास गरे पनि असफल भएका छन्।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पनि पार्टीसँग एकता नगर्ने घोषणा गरेका छन्। पार्टी गठनपछि आइतबार पहिलोपटक बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले बाहिर हल्ला भए जस्तो आफूहरू कुनै पनि पार्टीसँग एकता नगर्ने बताएका हुन्। पार्टीभित्र लोकतान्त्रिक पद्धतिलाई स्वीकार्दै अगाडि बढ्ने भन्दै उनले मुलुक र जनताको हितका लागि क्रियाशील रहने र ध्यानमा जाने बताएका छन्। आउँदो पुस्तालाई जिम्मेवारी सुम्पिँदै अघि बढेका बताइएका उनले फिजाइएका भरमलाई चिर्ने जानकारी दिएका छन्। राष्ट्र र जनताको स्वार्थ नै आफूहरूको स्वार्थ रहेको बताएका उनले 12 मुलुकहरूसँग हातेमालो गर्दै अघि बढ्ने बताएका छन्। वैदेशिक हस्तक्षेपलाई अस्वीकार गर्ने र पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्दै एकीकृत समाजवादी अघि बढ्ने अध्यक्ष नेपालको भनाइरहेको छ। यसअघि शनिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै चुनावमा लड्न कसैले पनि नसक्ने ठाडो चुनौती दिएका थिए। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले जनादेश विपरीत बनेको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्ने बताएका छन्। अर्घाँचीमा नेकपा एमाले सन्धिखर्कका उपलब्ध कार्यकर्तालाई चुत्राबेसीमा सम्बोधन गर्दै उनले परमादेशबाट निर्मित सरकार अलोकतान्त्रिक र असंवैधानिक भएको आरोप समेत लगाएका छन्। उनले अदालतले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत देउवालाई प्रधानमन्त्री बनाएर व्यवस्थापिका र कार्यपालिकामाथि ठाडो हस्तक्षेप गरेको समेत बताएका छन्। अहिले मुलुकमा जनादेशमाथि परमादेशको शासन चलेको छ। दलीय व्यवस्थामाथि प्रहार गरी निर्दलीय व्यवस्थाको सुरुवात गरिएको आम नेपालीले बुझिसकेका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहेका रायमाझीले नेकपा एमाले नफुटेको भन्दै केही साथीहरू चोइटिएर गएको बताएका छन्। लहलहैमा लागेर सीमित नेताहरू बाहिरिएको भए पनि आम कार्यकर्ता र जनताले नपत्याएको भन्दै उनले केही समयपछि पछुतो मान्दै पार्टीमै फर्किने दावी गरेका छन्। अर्घाँची जिल्लाबाट लगातार 3 पटक सांसद जित्दै आएका रायमाझीले आफू मन्त्री सांसद भए पनि वा नभए पनि जिल्लाको विकासमा कमी आउन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। अरूले 50 वर्षमा गर्न नसकेको काम 13 वर्षमा गरेर देखाएको उनले दावी गरेका छन्। उनले केही व्यक्तिहरूले काङ्ग्रेसको सरकार आएपछि एयरपोर्टको कामले तीव्रता पाएको भन्दै जनतालाई दिग्भ्रमित पार्न खोजेको आरोप लगाएका छन्। एयरपोर्ट निर्माणको लागि चैतमा नै ठेक्का लागेको र नियमित प्रक्रिया अनुसार काम अगाडि बढेको उनको भनाइ थियो। रायमाझीले कसैले चाहेर पनि जिल्लाको विकास नरोकिने भन्दै आफूहरू निकै चनाखो भएर लाग्ने र जिल्लाको विकास रोक्ने, बजेट कटौती गर्ने गरिए जनता चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीले गठबन्धन सरकारले केही दिनमा नै प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। आइतबार बसेको संसदीय दलको बैठकपछि नेता मेटमणि चौधरीले तदारुकताका साथ काम थाल्न पनि शेरबहादुर देउवा नेतृत्वको सरकारलाई आग्रह गरिने बताएका छन्। बैठकपछि विरोध खतिवड़ाले भने, हाम्रा प्रधानमन्त्री ज्योतिषीलाई पनि विश्वास गर्नुहुन्छ, ज्योतिषीलाई हात हेराउनुहुन्छ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको दलको बैठकले माधव कुमार नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको छ। स्थायी कमिटिका सदस्य मुकुन्द नेउपानेले नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गरेका थिए। त्यस्तै बैठकले राष्ट्रिय सभा दलको नेतामा बेदुराम भुषालाई चयन गरेको छ। बैठकले संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको खतिवड़ाले बताएका छन्। समितिमा भवानी खापुङ, निरादेवी जैरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र ठगेन्द्र प्रसाद पुरी रहेका छन्। त्यस्तै बैठकले सरकारमा सहभागी हुने विषयमा पनि निर्णय गर्ने एकल अधिकार पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दिएको खतिवड़ाले बताएका छन्। त्यस्तै सत्ता साझेदार तीन राजनीतिक दलबीच तत्काल मन्त्रीपरिषद विस्तार गरी सरकारलाई पूर्णता दिनेबारे छलफल भएको छ। सरकार गठनको 1.5 महिना बितिसक्दा पनि मन्त्रीपरिषद विस्तार नहुँदा प्रधानमन्त्री देउवाको आलोचना भइरहेका बेला सत्तारूढ गठबन्धनका शीर्ष नेता सरकारलाई पूर्णता दिन छलफलमा जुटेका हुन्। आज बालुवाटारमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष नेकपा यसका अमल अध्यक्ष माधव कुमार नेपालबीच भएको छलफलमा मन्त्रालय भागबण्डामा सहमति जुटेको र भोलि नै मन्त्रीपरिषद विस्तारको तयारी गरिएको स्रोतले बताएको छ। राजधानी बाहिर रहेका जसपाका नेताहरू आज भोलिमै काठमाडौँ फर्किने र लगतै मन्त्रीपरिषद विस्तार हुने बताइएको छ। बालुवाटारमा अनौपचारिक सहमति जुटेपछि सरकारमा जानेको नाम टुङ्गाउन नेकपा यसले संसदीय दलको बैठक बोलाएर माधव नेपाललाई नेता छानेको छ। आजको बैठकले निर्णय गरेर सरकारमा सहभागी हुने मन्त्रीको नाम दिने स्रोतले बताएको छ। माओवादी र जसपाले यसअघि नै मन्त्री छान्ने जिम्मा शीर्ष नेतालाई दिएका छन्। असार 29 गते प्रधानमन्त्रीको शपथ लिएका देउवाले चारजना मन्त्री नियुक्ति गरेका छन् भने सरकार गठनमा निर्णायक भूमिका खेलेका माधव नेपालको पार्टीले आधिकारिकता नपाएका कारण सरकार विस्तारमा रोकिएको भनिएको थियो। तर माधव नेपालले एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी गठन गरी पार्टीको वैधानिकता पाइसक्दा पनि सरकारले पूर्णता पाउन अझै सकेको छैन।